Panunu matarimen uksung ha uksung larang sang ungmemen sukpen museng museng irera pirang batung banang thungmemen sukpen.
Nunu mataremen uksung e uksung larang sang ungmai men supen museng museng erera pirang batang banang thungmai men supen.
दर्शक श्रोताहरूले धेरै सुन्नुभएको गीत हो। 3 वर्ष अगाडि निसुन नामक युट्युब च्यानल मार्फत सार्वजनिक भएको गीत हो यो।
Nimwa ova pansumha chigim chigim michal kileng ap my men supen.
Prabin Sherpa जो लिम्बू गीत सङ्गीतका चर्चित गायक, यसैगरी निकै चर्चित गायिका सुनिता थेगिमको आवाजमा बनेको गीत हाङपाल आङबुहाङले लेख्नुभएको, उहाँकै युट्युब च्यानल मार्फत सार्वजनिक भएको गीत हो। सेमिहाङ सिङ्गक र हाङपाल आङबुहाङको सङ्गीतमा तयार बनेको गीत, कृष्णभक्त राईको सङ्गीत संयोजन, यसैगरी भिडियोमा युगल पोमुको निर्देशन, यसैगरी यो भिडियोमा चर्चित कलाकार मौसम इम्बुङ अर्थात् फुलेन्देको बाउ, यसैगरी रेशमा सम्बाम्फी लगायतको टिम र विशेषतः हङकङमा छायाङ्कन गरिएको दृश्यहरू देख्न सकिन्छ। लिम्बू गीत सङ्गीतको लगभग 3.5 दशकको यो यात्रामा अहिलेसम्मकै सर्वाधिक हेरिएको भिडियोको रूपमा केही दिन अगाडि मात्रै दर्ज भएको छ, अर्थात् यसले 10 लाख क्रस अथवा 1M view cross गरेको छ।
यो फर्स्ट टाइम ऐतिहासिक रूपमा मिलियन पुग्न सफल भएको हो। तपाईँहरूलाई अझ धेरै धन्यवाद छ। स्वाभाविकले यो खुसीको विषय हो। यो गीतसँग सम्बन्धित क्रियाकलाप सर्जकहरू, एक्टर, डिरेक्टर, एरेन्जर, गायक गायिका तथा निर्माणकर्ताहरू मात्रै होइन, यो चाहिँ आम याक्थुङबाहरूको एउटा साङ्गीतिक क्षेत्रमा माङ्गेना चोलुङको सवाल छ। त्यसो भएको हुनाले यो एकदमै तपाईँ हामी सबैले गर्व गर्ने विषयको रूपमा मैले लिएको छु। स्वाभाविकले गर्व लागेको छ।
यो उपलक्ष्यमा यो लिम्बू गीत सङ्गीतको लागि निकै गौरवको विषय हो र लिम्बू गीत सङ्गीत अब विश्वव्यापीकरण भइसक्यो भन्ने कुराको एउटा पछिल्लो राम्रो गतिलो उदाहरण पनि हो। सम्पूर्ण सर्जकहरूप्रति हामी हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ। यस्तै नयाँ नयाँ सिर्जनाहरू, यस्तै राम्रा राम्रा उत्कृष्ट सिर्जनाहरू आओस् जसले लिम्बू भाषिक गीत सङ्गीतलाई विश्वव्यापीकरण गर्न सफल रहोस्। हाम्रो तर्फबाट यही शुभेच्छा छ। र यिनै विषयमा कुराकानी गर्नको लागि आज चाहिँ हामी यो गीत सङ्गीतसँग आबद्ध सम्पूर्ण टिम हुनुहुन्छ, सम्पूर्ण टिमहरूसँग हामी असमर्थ रह्यौँ र यो गीतका गायक चर्चित सङ्गीतकार तथा गायक प्रवीण शेर्मासँग आज हामी यिनै गीतसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यहाँलाई स्वागत छ।
धन्यवाद छ राजेन्द्र भाइ।
ओके, सर्वप्रथम यहाँहरूलाई र यहाँको सम्पूर्ण टिमलाई एकचोटि म सुरुमै धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ र झन् चाहिँ तपाईँहरूकै साथले गर्दा यो फर्स्ट टाइम ऐतिहासिक रूपमा मिलियन पुग्न सफल भएको हो। तपाईँहरूलाई अझ धेरै धन्यवाद छ।
धेरै धेरै स्वागत छ। यो समग्र लिम्बू गीत सङ्गीतको लागि अत्यन्तै उत्साहजनक र एउटा गौरवपूर्ण कार्य हो। यस अर्थमा पनि खुसी लाग्छ। कस्तो महसुस गरिरहनु भएको छ?
अत्यन्तै डिफ्रेन्ट महसुस त हुने कुरा भएन, तर पनि के भने स्वाभाविकले यो खुसीको विषय हो। यो गीतसँग सम्बन्धित क्रियाकलाप सर्जकहरू, एक्टर, डिरेक्टर, एरेन्जर, गायक गायिका तथा निर्माणकर्ताहरू मात्रै होइन, यो चाहिँ आम याक्थुङबाहरूको एउटा साङ्गीतिक क्षेत्रमा माङ्गेना चोलुङको सवाल छ। त्यसो भएको हुनाले यो एकदमै तपाईँ हामी सबैले गर्व गर्ने विषयको रूपमा मैले लिएको छु। स्वाभाविकले गर्व लागेको छ।
ओके, हामी आज विशेषतः यही गीतमै फेरिफेरिमा रहेर कुराकानी गर्नेछौँ। सुरुवातमा यो गीत नै सुन्नुपर्छ होला, किनकि यो जुन रेकर्डेड गीत त्यसको भिडियोहरू त धेरै दर्शक श्रोताले सुनिसक्नु भएको छ। टिकटकमा त्यत्तिकै लोकप्रिय थियो, पछि भिडियो आयो।
अफकोर्स आज मैले राजेन्द्र भाइका निम्ति पनि गाउँछु र आम मेरा लिम्बू तथा गैर लिम्बू दर्शक श्रोताबिनहरूका निम्ति यो मेरो प्रतिनिधित्व मात्रै हो, सबै हाम्रो यो युनिटकै तर्फबाट भनेर बुझ्नुहोला भन्ने यहाँहरूलाई म अनुरोध गर्छु। जस्तो हाङपाल आङबुवाङजी हुनुहुन्छ, उहाँको निर्माण र लेखन रहेको छ हैन, उहाँ सिङ्गापुरमा हुनुहुन्छ। त्यसै गरी फुलेन्देको बाउ र रेशमा सम्बाम्फे, मौसम इम्बुङ अथवा र रेशमा सम्बाम्फे बहिनीको एकदम सुन्दर एक्ट छ। यहाँ चाहिँ हङकङको ठुलो युनिटको एउटा त्याग तपस्या पनि छ, उहाँहरूको सहयोग बिना यो सफल हुँदैन थियो। त्यति नै बेला चाहिँ संयोगवश हाम्रा युवा निर्देशक युगल पोमुजी पनि यो हङकङ पुग्नुभयो र यो संयोग जुरेर एक किसिम आम दर्शक श्रोता महानुभावहरूले यसलाई मन पराउनु भयो अथवा मलाई लाग्छ यो अनुमोदन गर्नुभयो भन्ने तवरले मैले बुझेको छु। रेकर्डिङ स्टुडियो सेवामा रेकर्ड गरियो। यसको एरेन्जर भने हुनुहुन्छ हाम्रो राई कृष्ण भक्त राई आदरणीय दाई। उहाँ तपाईँहरू सबैलाई ज्ञात अज्ञात यहाँहरूको नाम भुल्ला, यहाँहरू सबैप्रति हार्दिक म सम्झना पनि र यो खुसी पनि बाँड्दै यो गीत चाहिँ म अफकोर्स गाउँछु। तरे मेन हौ से खाए सारी निसुङ घोला रङ कुहिम तुमसे पेगाङबा लामिन पोतङ पनुनु मतरे मेन उक्सुङ हौक्सुङ लरङसङ उङमै मेन सुकपेन मुसेङ मुसेङ एरेरा पिरङबा तङ बनाङ थुङमै मेन सुकपेन पनुनु मतरे मेन उक्सुङ हौक्सुङ लरङसङ उङमै मेन सुकपेन। Thank you Raju भाइ।
अत्यन्तै मिठो एउटा प्रेमिल शब्द भावहरू जो अहिले पछिल्लो समय चाहिँ निकै राम्रा राम्रा गीत सङ्गीतहरू ल्याइरहनु भएको छ, विशेष राम्रो शब्दहरू कोर्नुहुन्छ जो हाङपाल आङबुहाङ, उहाँको शब्द यो सुरुमा अलिकति कसरी जोडिनु भयो, जस्तै यो टिमसँग अलिकति अब त्यो पनि सुनौँ न त। यो गीत बनाउने क्रममा कसरी बन्यो, को को मार्फत कसरी जोडिनु भयो?
म फर्स्ट टाइम 2017-18 तिर 17मा फर्स्ट टाइम चाहिँ मेरो विदेश यात्रा भयो दक्षिण कोरियाको सोलमा किराँत याक्थुङ चुम्लुङको आमन्त्रणमा म र गायिका सुनिता थेगिम हामी गएका थियौँ। त्यो चाहिँ विशेष नुरिकाङ वय मिमजिमे त्यतिखेर अत्यन्तै चर्चित र भाइरलै भएको थियो। लिम्बू गीत सङ्गीत इतिहासमा एउटा अनमोल क्रान्ति मचाउने गीतको रूपमा म त्यसलाई लिन्छु नुरिकाङ वय मिमजिमेलाई। वास्तविक नुरिकाङ वय मिमजिमे पछि चाहिँ प्रीति प्रणयका गीतहरू यति धेरै मिमवादी गीतहरूको लेखन भयो कि त्यो तपाईँलाई थाहा छ। अहिले प्रत्येक गीत 3-4 वटा चाहिँ काठमाडौँमा लिम्बू गीत रेकर्डिङ हुन्छ। यो तपाईँ हामी सबैको गौरवको विषय हो। अनि सोलमा हाम्रो कार्यक्रम हुन गइरहेको थियो अथवा हामी त्यहाँ थियौँ सुनितासँग म। त्यतिखेर हाङपालजीले म्यासेन्जरमा मलाई काम गर्नु पर्नेछ प्रवीणजी भन्ने कुरा गर्नुभयो। वास्तवमा त्यहीँबाटै हाम्रो सुरु भयो र हामीले गीत गाइसकेपछि मतलब त्यो कार्यक्रममा पर्फर्म गरिसकेपछि साँझको बेला मैले सुनितालाई रुममा आएर यस्तो यस्तो कुरा छ, काम गर्नुपर्छ भन्ने कुरा अगाडि बढ्यो र हामी निष्कर्षमा अगाडि बढ्यौँ। त्यही नै हो।
अब सङ्गीत संयोजनको कुरा गर्नुपर्दा हाम्रो अत्यन्तै आदरणीय गायक, सुप्रतिष्ठित गायक, सङ्गीतकार पनि कृष्णभक्त राईको अत्यन्तै राम्रो संयोजन होइन। त्यसपछि सङ्गीतमा सिम्याङ सिङ्गक
र हाङपालजी, सेम्याङ सिङ्गकजीको आवाजको म एकदम ठुलो फ्यान हो। म उहाँलाई पनि यहाँबाट यसो ड्यासिङ गर्न चाहन्छु।
पछिल्लो समय साम्याङ फुङ त उहाँको अत्यन्तै चर्चामा छँदैछ।
अनि उहाँ बाध्यता, व्यवस्था र एउटा इच्छा रुचि हुन्छ नि हरेक मान्छेहरूको। विदेशमा सिङ्गापुर लाउरे हुनुहुन्छ, उहाँको म्याक्सिमम टाइम त्यहाँ जान्छ। म अस्ति उहाँकै त्यो समारोहमा पनि, त्यो साम्याङफुङ कार्यक्रमको समारोहमा पनि मैले भने, सेमियाङजी नेपालमै हुनुभएको भएदेखि यतिखेर दर्जनौँ उहाँका गीतहरू लिम्बू समुदायमा सुपरहिट भइरहेका हुन्थे। त्यो किसिमको गला र क्षमता भएको हुनुहुन्छ उहाँ। त्यो हामी सबैको लागि गौरवकै सवाल हो, म त्यो चाहन्छु।
ओके, त्यो पनि गौरवकै कुरा हो। भनेपछि उहाँ जस्ता व्यक्तिहरूको पनि यसमा संलग्न छ। अब अलिकति भिडियोको कुराकानी गरौँ न, जस्तै हङकङमा सुट गरिएको छ होइन, चर्चित हाम्रो कलाकार मौसम इम्बुङ, फुलेन्देको बाउ, यसै गरी रेशमा सम्बापे होइन, हजुर लगायतको टिमले अत्यन्तै राम्रो तरिकाले बनाउनु भएको छ। त्यो पनि प्रवासमै पनि त्यस्तो राम्रो गरगहना सहितको त्यो खालको एउटा कन्सेप्ट तयार पारिएको छ। अब अलिकति त्यो भिडियोको प्रसङ्ग जोडाउन के छ?
अब भिडियोको प्रसङ्गमा चाहिँ स्वाभाविक रूपले म नेपालमै हुन्छु, नेपालमै थिएँ त्यतिखेर पनि। स्वाभाविकले सबैभन्दा धेरै भनेको युगल पोमोजी उहाँ डिरेक्टर हुनुहुन्छ र फुलेन्द्रको बाउ मौसम इम्बुङ, उहाँ र रेशमा सम्बाम्फे बहिनी लगायत त्यहाँ हङकङमै सुटिङ ताका संलग्नहरूलाई नै थाहा हुन्छ। तथापि के भने भिडियो उत्कृष्ट मेरो विचारमा राम्रो बन्यो। त्यो चाहिँ मैले जब एडिटिङ भइसकेपछि मात्रै थाहा पाएँ होइन। जस्तो विकास धमलाजीकोमा एडिटिङ हुँदै थियो, म एकदमै चासोका साथ युगल पोमीले चाहिँ त्यो र पठाएपछि भनेपछि यो गीतको कस्तो भिडियो बन्यो त भनेर हेर्न गएको थिएँ। मैले दुर्भाग्यवश र फाइल हेरेछु, खत्तमै गर्यो भनेर म चाहिँ एकदमै निराश थिएँ साँच्चै भन्ने हो भने। उहाँहरूले नजोडिकन र फाइल हेरिएछ, कलरिङहरू केही नगरिकन। त्यतिखेर चाहिँ म एकदमै हतोत्साहित निरुत्साहितै भएको थिएँ साँच्चै भन्नुपर्दा। तर जब त्यो रलाई चाहिँ नि उहाँहरूले चाहिँ माझ्ने काम, जब जोड्ने काम, स्टोरीसँग मिसाउने काम गर्नुभयो, फेरि मैले सोचेको भन्दा चाहिँ नि आकाश पतालको फरक भयो, नसोचेकै किसिमको फिनिसिङ आयो। अनि चाहिँ मैले एक किसिम मनमा नै कन्फिडेन्टका साथ आत्मामा लिएँ कि गीत भिडियो मैले सोचे जस्तो होइन रहेछ, धेरै राम्रो भएको रहेछ भन्नेसम्मको मात्रै मलाई भान भयो। त्यसपछि अब हाङपालजीले अपलोड गर्नुभयो। गीतले आम श्रोता दर्शक महानुभावहरूमा एउटा भ्युवर्सको रूपमा पनि र अर्को कुरो आत्म जित्ने क्रममा पनि प्रभाव राख्यो। यो अत्यन्तै हामी सबैलाई गौरवको कै सवाल हो।
ओके, भनेपछि लगभग यो भिडियो सार्वजनिक भएको लगभग 3 वर्ष भयो। यो 3 वर्षको पिरियडमा चाहिँ यो सक्सेसफुल्ली तपाईँहरूले 1M cross गर्नुभएको छ। यो केही दिन अगाडि मात्रैको कुरा हो होइन?
अत्यन्तै त्यो 2-3 दिन मात्रै हुँदैछ। त्यो चाहिँ जस्तो लिम्बू जातिहरूको अथवा लिम्बू गीत सङ्गीत सुन्नेहरूको श्रोता दर्शकबिनहरूको सङ्ख्यालाई हेरेर यो 10 लाख 1 मिलियन अत्यन्तै धेरै, त्यो हिसाबले हामीले चाहिँ यसलाई रेस्पेक्ट तथा श्रद्धा गरेको हो। यो श्रद्धा भनेको चाहिँ आम श्रोता दर्शक जो गैर लिम्बू र लिम्बू सम्पूर्ण साथीहरूलाई नै हो।
अब यहाँ नेपालको सन्दर्भमा हेर्ने हो भने, नेपाली गीत सङ्गीतको, नेपाली मूलधार गीत सङ्गीतको प्रसङ्गमा हेर्ने हो भने लगभग हप्ता दिनमा देखि लिएर 15 दिनसम्ममा यहाँ चाहिँ करोड क्लबमा जाने ट्रेन्ड नै चलिरहेको छ। ट्रेन्डिङमा आउने गीतहरूमा नेपालीमा चाहिँ भिडियोहरू गीतहरू ट्रेन्डिङमा आउने चलन पनि चलिरहेको छ। त्यो प्रसङ्गमा हेर्दाखेरि त करोड क्लबमा खुसी मनाइराखेको बेलामा चाहिँ हामी चाहिँ यहाँ मिलियनमा मात्रै हुँदै गर्दाखेरि पनि खुसी मान्नुपर्ने अवस्था छ। यो दुःख लाग्दो अवस्था हो कि होइन?
त्यो तपाईँले झट्ट हेर्दा त्यो हो, तर तपाईँले डुबेर हेर्नुभयो भने त्यो होइन।
कसरी मूल्याङ्कन गर्नु?
किनभने हामीसँग राजनीतिक, सांस्कृतिक, सामाजिक मुद्दाहरू जोडिएका छन् होइन। भगत सुब्बा बीबी मुरिङलाहरूबाट 2040 अथवा योभन्दा 30-35 वर्ष अगाडिबाट मात्रै लिम्बू गीत सङ्गीतको माहौलको जटिलताका परिस्थितिका बावजुद सुरु भएको हो नि त। यो 30-40 वर्षको परिवेशको अध्ययन पनि हामीले गर्नुपर्छ। एउटा कुरा त्यो परिवेशलाई हेऱ्यो भने यो अत्यन्तै ठुलो चाहिँ तपाईँको छलाङ हो, राजनीति भाषामा भन्ने हो भने होइन। र अर्को हामीले हेर्नुपर्ने कुरा के हो भने लिम्बू जातिहरूको जो चाहिँ लिम्बू भाषाप्रति गर्व गर्ने, लिम्बू गीत सङ्गीतलाई मन पराउनेहरूको सङ्ख्या पनि बहुत कम छ, जस्तो 4-5 लाखको हाराहारी छ। तर मलाई लाग्छ सिक्किम, आसाम, दार्जिलिङ, भुटान, बर्मा यो विश्वव्यापी गर्दा समथिङ त्यही 6-7 लाखको हाराहारी होला। त्यसले गर्दा यो चाहिँ आम लिम्बूहरू समक्ष पुगेको अथवा उहाँहरूले बारम्बार मन पराउनु भएको कुरा चाहिँ प्रुभ that भएको हो यो तपाईँको that 1 million भनेको। अर्को कुरा चाहिँ तपाईँ टिकटक हेर्नुहुन्छ कि सामाजिक सञ्जालमा हेर्नुहुन्छ होइन, त्यो सामाजिक सञ्जालमा पनि पनुनुमान तरेमानले याक्थुङ समुदाय मात्रै होइन गैर याक्थुङबालाई प्रभावित पारेको छ। यो हिसाबले गर्दाखेरि हामीले अरूसँग आफूलाई तुलना गर्ने होइन, हामीले हाम्रो लेभलसँगै हाम्रो सिर्जनाहरूलाई तुलना गर्नुपर्छ। जस्तो कि नेपाली चलचित्र, नेपाली गीत सङ्गीतलाई हामीले हलिउड बलिउडसँग जब तुलना गर्छौँ हामी फेल खान्छौँ। त्यस्तै नेपाली चलचित्र गीत सङ्गीतसँग हामीले लिम्बूलाई तुलना गर्ने होइन, यो चाहिँ हाम्रो लिम्बू माहौलभित्रको ऐतिहासिक पहिलोपल्ट चाहिँ 1 मिलियन पुगेको रेकर्ड स्वरूप हामीले एक किसिम यो तपाईँ हामी सबैले गर्व गर्ने विषय हो।
एकदम एकदम। भनेपछि लगभग अहिले यो 3.5-4 दशकको पिरियडमा नेपाली गीत सङ्गीतलाई छाडेर लिम्बू गीत सङ्गीतलाई मात्रै हेर्ने हो भने चाहिँ लगभग यो 4.5 दशकको अथवा 4 दशकको यो गीत सङ्गीतको यो उर्वर भूमि भनौँ न अथवा यो उर्वर समयमा कति जति रेकर्ड भयो होला अहिलेसम्म, त्यस्तो केही तथ्याङ्क डाटा केही छ तपाईँसँग?
यस विषयमा किराँत याक्थुङ चुम्लुङ र हाम्रै फक्ताङलुङ सयङ छ, तपाईँ पनि आबद्ध हुनुहुन्छ होइन, म पनि उपाध्यक्ष छु। हाम्रो बहस चाहिँ चलिरहेको हो र यसका निम्ति तथ्याङ्क कुन गायकले साम्लो साबाले आख्यान साम्लोमा साम्लो तुसी कतिवटा गाउनुभयो, को को गीतकारहरू कति हुनुहुन्छ, यो समग्र रूपमा गीत सङ्गीतको माहौललाई सङ्कलन गर्ने भनेर हामीले चाहिँ 2-4 वर्षै भयो बहसमा ल्याएको चाहिँ। र सामान्य रूपमा तपाईँलाई पनि थाहा छ क्रियाकलाप पनि हाम्रो भइरहेको छ अहिले। कैयौँ जस्तो गायक गायिकालाई हामीले जिम्मा दिएको अनुसारको तथ्याङ्कहरू, बायोडाटाहरू र गीत सङ्ख्याहरू आउने क्रम अहिले जारी छ। यो हाम्रो दायित्व पनि हो।
अहिलेसम्म यति नै भनेर ठ्याक्कै त्यस्तो भन्न सकिने आकलन चाहिँ छैन।
आकलन त गर्न सकिन्छ, जस्तो मलाई लाग्छ अब समथिङ हजारको, मेरो विचारमा हजारको हाराहारी लिम्बू गीतहरू 1000 चाहिँ नाघिसक्यो मेरो विचारमा।
जस्तै भगत सुब्बाहरूको पालादेखि आजसम्म आइपुग्दा जस्तै पछिल्लो समय
हजुर,
भनेपछि त्यो भिडमा एउटा पहिलो रेकर्ड गर्न सफल होइन, बन्न सफल रह्यो तपाईँहरूको गीत, तपाईँहरूको प्रोजेक्ट होइन। यस अर्थमा पनि लिम्बू गीत सङ्गीत चाहिँ अब अलिकति अब चाहिँ स्तर बढ्दैछ भन्ने अथवा विश्वव्यापी अथवा यसलाई मन पराउने धेरै दर्शक श्रोताहरू पनि हुनुहुन्छ, भाषिक मात्रै होइन गैर भाषिक अथवा गैर जातीय समुदाय जो गीत सङ्गीत मन पराउनुहुन्छ उहाँहरू पनि हुनुहुन्छ भन्ने पनि एउटा प्रमाण हो होइन। अहिले अब यो गीत सङ्गीतमा लागेर पछिल्लो समय त एउटा एक प्रकारको एउटा होडबाजी जस्तो पनि अवस्था छ, दिनानुदिन गीत सङ्गीतहरू आइरहेका छन्, विशेषतः लिम्बू गीत सङ्गीत नै। अबको लिम्बू गीत सङ्गीतको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? यहाँ आफै पनि लगभग अब यहाँको लगभग 2 दशकको साङ्गीतिक यात्रा विशेषतः लिम्बू गीत सङ्गीतमै केन्द्रित हुनुहुन्छ, कस्तो देख्नुहुन्छ अबको यो भविष्य?
निश्चित रूपमा हामी सगरमाथा चढ्ने क्रमको उकालो यात्रामा छौँ। यो हाम्रो ओह्रालोको यात्रा हुँदैन अब हरेक तवरले। जस्तो पहिलो कुरा हामीलाई प्रभाव पार्ने भन्ने कुरा राजनीति नै हो। राजनीतिपछि सांस्कृतिक कुराहरू, जातीय कुराहरू आउँछन्। तपाईँको अब त तपाईँको पञ्चायतकालीन परिवेश, राणाकालीन परिवेश, अब औपनिवेशिक परिवेश त लगभग इन्डिङ भएर गयो। त्यसो भएको हुनाले स्वतन्त्रतामै जातिले पनि, मानिसहरूले पनि र जातिका विभिन्न भाषा र क्रियाकलापले पनि प्रगति गर्ने हो। त्यो हिसाबले गर्दा पनि गीत सङ्गीत विधाले पनि जसरी तपाईँको योभन्दा 10 वर्ष पहिले र अहिलेलाई जसरी प्रगति भएको तपाईँ देखिरहनु भएको छ होइन, त्यसै गरी अब निरन्तर गीत सङ्गीतको माहौल लिम्बू गीत सङ्गीतले संसारलाई एक दिन प्रभाव राख्ने दिनमा पुग्नेछ।
लिम्बू गीत सङ्गीतबाट, लिम्बू गीत सङ्गीतमै हुनुहुन्छ तपाईँ, लिम्बू गीत सङ्गीतबाट सर्वाधिक कमाउने र सर्वाधिक देश विदेश भ्रमण गर्ने पनि प्रवीण शेर्पा हो भनेर धेरैले भनिरहेको हुन्छन्, सत्य हो है?
त्यो मैले आफैले आफैलाई मूल्याङ्कन गर्ने कुरा होइन। तपाईँले यदि त्यस्तो सुन्नुभयो भने त्यो लिम्बू गीत सङ्गीतको लागि सुखद विषय हो।
अत्यन्तै कूटनीतिक, अत्यन्तै कूटनीतिक जवाफ है यो चाहिँ। अब लिम्बू गीत सङ्गीतको चाहिँ स्वर सम्राट नारायण गोपालको तुलना अथवा विशेष गरी लिम्बू गीत सङ्गीतको स्वर सम्राट भनेर बलभीम शेर्मालाई चिनिन्छ भनेर पनि प्रायः धेरैजनाले भन्ने गरेको बजारमा हल्ला पनि सुनिन्छ, स्वीकार्नुहुन्छ?
तपाईँ जहिले पनि के भने हरेक कुरालाई बन्धनमा राख्नु हुँदैन होइन। तपाईँको जति तपाईँ हामीले समाजलाई तपाईँको आत्मा मनलाई बन्धनमा राख्नुहुन्छ तपाईँभित्र त्यति नै समस्या आउने हो। त्यसो भएको हुनाले तपाईँले जनतालाई नागरिक हक अधिकार र मानव अधिकारले बन्धनमा राख्नु हुँदैन। उहाँहरूले ब्रबिम शेर्मा खत्तम भने पनि मेरो लागि not bad, उहाँहरूले सगरमाथै हो, स्वर सम्राटै हो भने पनि मलाई त्यस्तो प्रभावित पार्दैन। म केवल कामको विश्वास गर्छु, किनभने मैले पछिल्लो समय के बुझेँ भने संसारमा भाषण र गफले र विचारले त परिवर्तन नहुने रहेछ, अथवा त्यो फ्याक्ट होइन रहेछ, प्रभाव नराख्ने रहेछ, होइन? तर कामले चाहिँ प्रभाव राख्ने रहेछ, कामको चाहिँ रिजल्ट आउने रहेछ भन्ने कुरा मैले बुझिसकेपछि मलाई त्यो ट्यागहरूप्रति बोल्नु छैन खासै।
भनेपछि यस दर्शक श्रोताहरूको स्वतन्त्रता हो, उहाँहरूले जे गर्नुहुन्छ त्यो
उहाँहरूले मैले भनिहालेँ खत्तमै भने पनि ब्रबिमै हो, तर उहाँहरूको जो विचार छ उहाँहरूले खत्तम भन्नु कुन तवरले बुझेर खत्तम भन्नुभयो त्यसप्रति पनि मेरो सम्मान छ। तर ब्रबिम चाहिँ राम्रै गायक हो भन्नुभयो भने कुन तवरले बुझ्नुभयो उहाँहरूको स्वतन्त्रता हो, त्यसप्रति पनि सम्मान हुन्छ मेरो।
अहिलेसम्मको सिर्जनाहरूमध्येमा अब तपाईँलाई मनपर्ने कुनै जस्तै काउन्टडाउनमै ल्याउनु पऱ्यो भने कुन कुनले अगाडि ल्याउनुहुन्छ?
यो चाहिँ जटिल प्रश्न हो, सिम्पल तर जटिल हो। मेरो तपाईँलाई थाहा छ दुई दर्जनै गीतहरू सायद श्रोता दर्शकबिनहरूले अत्यन्तै मन पराउनु भएको सिमिलर लेभलमा होला सायद, होइन? जस्तो तपाईँ भन्नुहुन्छ भने आल्ल इङ्गा साम्लो लाङदाक सेवाहरूदेखि लिएर अहिले भर्खरै मेरो सार्वजनिक भएको चल्लक चल्लक, होइन? यो चल्लक चल्लक पनि अत्यन्तै अहिले मैले सोचेको थिइनँ सुरुमा यो त्यति साह्रो त मन पराइँदैन होला भनेर हामीले 10 दिन पहिले मात्रै बहस गरेका थियौँ, किनभने यो बिट्विन लेभलको गीत हो मैले भनेको थिएँ, मध्यम वर्गमा मात्रै आउँछ होला।
त्यति उत्कृष्ट पनि होइन, त्यति नराम्रो पनि होइन, बिचमा।
तर नुरिकाङ वये पनुनुमा तरिमाङ नाराङ स्याङ्लो हुर्लै पकन्दी लाङदाक सेवारू आल्ल इङ्गा साम्दुवा लुङमाबो याङखेक चिखाङे युखाङे जस्ता मेरा गीतहरू छन्, त्यो लेभलमा चाहिँ छैन भन्ने मेरो आफ्नो मनसाय थियो। तर के भने अहिले मेरो आफ्नो मूल्याङ्कनमा मेरो गीतहरूमा ए ग्रेडकै एउटा लेभल छ, त्यसलाई यो नयाँ गीतले पनि क्रिएट एक किसिम गरेको पाइयो, आम श्रोता दर्शक महानुभावहरूले मन पराउनु भयो।
भनेपछि आफ्नो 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 गीतहरूमध्ये छान्नु पऱ्यो भने टप 5मा चाहिँ
त्यो हिसाबले अब त्यो छान्ने कुरा चाहिँ मैले 5वटा छान्नु पर्दा भन्नुभयो, त्यो छान्ने नछानौँ होला। म यसरी भन्छु, जस्तो आल्लाइङ्गा साम्लुवा खेप्सेमना, जसले मलाई लिम्बू गीत सङ्गीत माहौलमा चिनाउने काम गर्यो, अनि लाङदाक सेवारूले मलाई थप ऊर्जा, यसले केही गाउँछ कि अलिअलि त गीत गाउँछ कि क्या हो यसले भन्ने माहौल थप बनायो। अनि मेन्निमाङ मेन्धामाङ मुन्धुमी साम्लो छ र हाकपारी गीतहरूले अर्कै प्रभाव राख्यो, होइन? त्यसपछि तपाईँको नुरिकाङ वय मिमजिमेलाई चाहिँ जस्तो अहिले तपाईँले कुनै पनि लिम्बू गीत युट्युबमा सर्च गर्नुहुन्छ भने सर्वाधिक धेरै गाइएको, सर्वाधिक धेरै भाइरल भएको गीत चाहिँ सायद नुरिकाङ वय नै हो। यो तपाईँ आम श्रोता महानुभावहरू, दर्शक महानुभावहरूले पनि नुरिकाङ वय मिमजिमे सर्च गरेर युट्युबमा सर्च गर्नुहोस्, कति व्यक्तिहरूले गाउनुभएको छ, देश विदेशी गैर लिम्बू र गैर लिम्बूहरूले, र अरू गीतलाई हेर्नुहोस्, होइन? त्यो हिसाबले गर्दा नुरिकाङ वय चाहिँ मेरो सबैभन्दा मेरुदण्ड गीत हो, जसले चाहिँ वास्तवमा लिम्बू गीत सङ्गीत माहौलमा क्रान्ति नै ल्यायो। किनभने त्योभन्दा विगतमा चाहिँ पोगिरो, तगी पोरिरो, सकसपसापला निर्मलो उत्थानवादी गीतहरू, राष्ट्रवादी गीतहरू थिए भने त्यसपछि चाहिँ प्रीति प्रणयको गीतहरूको चाहिँ प्रभाव रह्यो, होइन? त्यसपछि तुरुन्तै तपाईँको लुङमाबो याङहेक, लुङमाबो याङहेक मा पनि जस्तो पबिनजी, अघिको नुरिकाङ वयमा तपाईँको जस्तो आलोक आङदेम्बेजी, हामीले सोचेको चाहिँ थिएनौँ नुरिकाङ वय पनि त्यो लेभलमा हुन्छ भनेर। लुङमाबो याङहेक पनि नसोचेको तवरले अहिले एक किसिम मानिसहरूले मन पराइदिनु भयो। अब चिखाङयाङ युखाङयाङ खोल्से जेठाको अत्यन्तै सुन्दर शब्द, अब त्यो पनि त्यतिकै तपाईँलाई नै थाहा छ मैले के भन्नु, होइन? अनि लगायत त त्यहाँपछि आउँदा जस्तो नारायण स्याङ्लोहरूलाई पकन्दे, त्यो पनि अत्यन्तै मन पराउनु भयो। अब पनुनुमा तरिमान पनि अब समान रूपमा हुनुहुन्छ यो गीतहरू सबै। तर के भने जस्तो एउटा भ्युवर्सको रूपमा पनुनुमा तरिमानले एउटा इतिहास कायम गर्यो, होइन? अनि अर्को कुरा एउटा भाइरल गीत सङ्गीतको रूपमा चाहिँ तपाईँको नुरिकाङ वया मिमजिमेले प्रभाव राख्यो।
भनेपछि तिनी बेला पनि आउँछन्। ओके, पछिल्लो समयको तपाईँहरूलाई अलिकति मनपर्ने लिम्बू गीत सङ्गीतमै काम गर्ने नयाँ पुस्ताहरूमा कसलाई लिनुहुन्छ?
लिम्बू गीत सङ्गीतमा नयाँ पुस्ताहरू बग्रेल्ती आउँदै हुनुहुन्छ, तर के भने उहाँहरूलाई म सुझाव दिन चाहन्छु, हरेक विधाको प्रमुख कुरा चाहिँ के हुँदो रहेछ भने नि, मलाई लागेको त्यसको शास्त्रीय पक्ष, मुन्धुमी पक्ष प्रधान हुँदो रहेछ। यहाँ चाहिँ कुसी रहेछ क्या, कुसी भनेको जड रहेछ। त्यसले गर्दाखेरि आम युवा नालिगेन थाङबेन नयाँ जेनेरेसन भाइ बहिनीहरूलाई याक्थुङ साम्लोको पनि मुन्धुमी साम्लोहरू अध्ययन गर्नुहोस्, गाउन सिक्नुहोस् र अगाडि बढ्नुहोस्, निरन्तर दिनुहोस्। अब लिम्बू गीत सङ्गीत माहौल व्यावसायिक हुँदै गएछ, तपाईँको निरन्तरता श्रम रह्यो भने तपाईँहरूले आत्तिनुपर्ने अवस्था छैन। र तर काउन्टै गर्नुपर्ने चाहिँ मैले खासै अहिलेसम्म नयाँ भाइ बहिनीहरूको खासै नाम लिने गरी आउँदै हुन्छ, देखिरहन्छु सञ्जालमा, तर उहाँहरूले चाहिँ त्यो मैले काउन्टै गर्ने गरी चाहिँ अहिले नयाँ भाइ बहिनीहरू देखेको छुइनँ। बहिनीहरू हुनुहुन्छ, भाइहरूमा चाहिँ अभाव भएर मलाई पनि चिन्ता भइरहेछ। जस्तो हाम्रो परिवेशमा त हामी छौँ, जस्तो यादन नुनाम शेर्माजी होइन, उहाँले अत्यन्तै चाहिँ त्याग तपस्या र प्रभाव राखिरहनु भएको छ। अब राजेन्द्र केरुङ भाइ हुनुहुन्छ यी आफै होइन, जेपी नेम्बाङ भाइहरू हुनुहुन्छ, अब लगायत अरू धेरै धेरै साथीहरू जो फक्ताङ सहयोगमा हामी छौँ, जो कञ्चन थलङहरू मित्रहरू, कुशल थलङजीहरू सबैले, लक्ष्मण चोङबाङहरू लगायत सबैको नाम लिन यहाँ सम्भव हुँदैन। 100 भन्दा बढी हामी छौँ। अहिले लिम्बू गीत सङ्गीत माहौलको पनि एक किसिम माहौल बृहत हुँदै र आन्तरिक सकारात्मक प्रतिस्पर्धा जो हुनैपर्छ त्यो हुँदै गइरहेको छ। यो एकदम खुसीको विषय हो।
ओके, अत्यन्तै रमाइलो माहौलमा रह्यो। अब अत्यन्तै खुसी साट्ने बेलामा थियौँ आज चाहिँ हामी विशेषतः तपाईँहरूको जुन पनुनुमा तरिमेन गीतले चाहिँ 10 लाख भ्यू क्रस गरेको उपलक्ष्यमा चाहिँ एउटा खुसी बाँड्नको लागि पनि हामी आज विशेष कुराकानी गरिरहेका छौँ। अब लगभग अन्त्यमा छौँ। अब यसपछिका आउने प्रोजेक्टहरू के के आउँदैछन्?
अब मेरो याक्थुङ साम्लो रेकर्डिङ त निरन्तर चलेकै छ। सेवा रेकर्डिङ स्टुडियोमा मेरो 2-3 वटा गीत छ, भर्खरै मात्रै पनि रेकर्डिङ सकेर अब भिडियो हुन बाँकी छ, तर गीतहरू त त्यहाँ मेरो समथिङ 10-12 वटै भिडियो गर्न बाँकी गीतहरू त सिद्धिएको छ। अब म अलिकति जोड्न पनि चाहन्छु, जस्तो भीमा मुसुम, उहाँ साहित्यकार कवि हुनुहुन्छ, उहाँको पनि अत्यन्तै सुन्दर गीत रेकर्डिङ भएको छ। त्यसै गरी तपाईँको निशेष आङदेम्बेजीको भर्खरै गीत रेकर्डिङ सकिएको छ। अर्को दिल्ली विक्रम शेर्माको शब्द सङ्गीतमा गङ्गा फियाक बहिनी र मैले भर्खरै गाइसकेको गीत पनि त्यहाँ सकिराखेको छ। लगायत 10वटा गीतहरू रेकर्डिङ स्टुडियो सेवामा भिडियो हुन बाँकी गीतहरू छँदै नै छन्। र अब भावी गीतहरू अहिले प्रोजेक्ट नयाँ नयाँ 2-4 वटा आइसकेका छ यो दसैँको बिचमा। अब मैले सङ्गीत बसाउने, लय बसाउने क्रममा छु। यो दसैँपछि नै एरेन्जिङको क्रमहरू सुरु हुन्छ। र अर्को चाहिँ महत्त्वपूर्ण जो मेरो विचार छ, मैले पोहोर परारै घोषणा गरेको थिएँ कि लिम्बू गीत सङ्गीतलाई लिएर विश्वयात्रा म गर्छु, होइन, त्यो मेरो निरन्तर छ। अहिले विश्वव्यापी कोभिड-19ले गर्दा असर परेर मात्रै हो, यतिखेर मैले लगभग 2 दर्जन जस्तो देशहरूमा चाहिँ लिम्बू गीत सङ्गीतलाई पुर्याइसक्थेँ प्रत्यक्ष रूपमा मसँगै, तर त्यो थाती रह्यो। र त्यो अब लकडाउन खुल्न साथ यो अहिले संसार पनि बिस्तारै यो बिरामीबाट निको हुने क्रममा छ। यो निको हुने क्रमसँगै चाहिँ संसार एक किसिम खुल्ला भएपछि, ओपन भएपछि अहिले विश्वव्यापी किराँत याक्थुङ चुम्लुङ लगायत याक्थुङ सङ्घ संस्थाहरूसँग मेरो लबिङ चलिरहेको छ, उहाँहरूसँग मेरो यसबारेमा कुराकानी भइरहेको छ। यसलाई चाहिँ मूर्त रूप दिने मेरो एक किसिम जीवनकै लक्ष्य हो, जहाँ चाहिँ मैले सकभर 90% लिम्बू गीत मात्रै गाएर, लिम्बू भाषा नै मात्रै पनि बोलेर सकभर, किनभने आयोजक र हाम्रो कम्बिनेसन कस्तो हुन्छ सकभर भयो भने त्यो किसिमको चाहिँ नै मेरो विश्वयात्रा घोषणा भइसकेको छ, त्यसलाई नै म निरन्तरता दिन्छु मेनली।
ओके, अत्यन्तै अत्यन्तै खुसी र गौरवको कुरा हो।
नेपाली गीत सङ्गीत त छँदै नै छ, अब यो विशेषतः मातृभाषी नेपालका विभिन्न भाषाहरूमध्येमा लिम्बू भाषा पनि एक हो, जसले राष्ट्रभाषाको रूपमा पनि नेपालको संविधानले चाहिँ सूचीकृत गरिसकेको छ र अहिले पछिल्लो समय प्रदेशमा राष्ट्रिय भाषाको रूपमा, प्रदेश भाषाको रूपमा पनि, कामकाजी भाषाको रूपमा पनि प्रचलनमा आइसकेको छ। धेरै खुसीका कुराहरू छन्। सँगसँगै तपाईँको गीत सङ्गीतले विश्वव्यापी गरिरहनु भएको छ। विश्वव्यापीको जुन यो विश्व भ्रमण यात्रामा चाँडै जानुहोला, हाम्रो तर्फबाट पनि शुभेच्छा छ र त्यो समग्र समुदायको लागि गर्वको विषय हुनेछ। तपाईँको यो उत्साह, तपाईँ यो काम सँगसँगै यसरी नै सफलताहरूको कुराहरू फेरि सम्पूर्ण दर्शक श्रोताहरूमाझ बाँडिरहन पाऊँ, हाम्रो पनि यही शुभेच्छा छ। तपाईँहरूको टिम, विशेषतः पनिनुमा तरिमेनको सम्पूर्ण टिमलाई पुनः एकचोटि हार्दिक बधाई ज्ञापन गर्दै यो महत्त्वपूर्ण समय र खुसीको कुराहरू व्यक्त गर्ने महत्त्वपूर्ण एउटा अवसर प्रदान गर्नुभयो, यो समय दिनुभयो यहाँलाई, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ राजेन्द्र भाइ, तपाईँ आफै सर्जक गायक हुनुहुन्छ, अत्यन्तै राम्रो गाउनुहुन्छ, तर तपाईँको धेरै टाइम चाहिँ यता सञ्चालनतिर, टिभी सञ्चालनतिर, फालेलुङ टिभी कार्यक्रम सञ्चालक रूपमा पनि तपाईँ स्थापित भइसक्नु भएको छ। तपाईँलाई पनि म हार्दिक शुभकामना, अगाडि बढ्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अफकोर्स राजेन्द्र भाइहरूको नै बाटो खुल्ने हो। ब्रबिम शेर्मा जानु, मनु नेम्बाङ जानु, विश्व भ्रमण गर्नु भनेको बिस्तारै आम लिम्बू गायक गायिका सर्जकहरूले विश्व घुम्नु हो। त्यो हामीले गर्नै पर्छ। विश्वमा हाम्रो भाषाले, मुन्धुमी भाषाले यो चाहिँ नि अत्यन्तै वैज्ञानिक भाषाले प्रभाव राख्नु नै छ। त्यो हामी क्रान्तिमा छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you so much.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।